आज हाम्रो सबै टिमले एकदमै राम्रो उत्कृष्ट प्रदर्शन गरेका छन्। चान्स बल मर्यो, मैले त्यही भन्ने प्रिभियस भिडियोमा हाम्रो चान्स बल मर्यो भने चाहिँ हाम्रो पनि टिम कमजोर छैन है, दावेदारकै टिम हो भनेर भन्ने गर्थेँ। आज खेलाडीहरूले कोर्टमा आफ्नो प्रदर्शन देखाएका छन्। खुसी छु एकदमै म, मेरो कोच, टिम बुढानीलकण्ठ र सबै भलिबल फ्यानहरू खुसी हुनुहुन्छ आज।
योभन्दा अगाडिको खेलहरूमा पनि धीरजले खेल्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि विभागीय टोलीहरूसँगको खेल र अहिले योसँगको खेल ठुलो टोलीहरूसँग राम्रो भइरहेको थियो।
हजुर।
आज जित निस्के भने त्यो गेमहरूभन्दा आजको गेम के बेटर हो कि के हो?
हजुर। हजुर, आजको चाहिँ हाम्रो टिम कम्बिनेसन मिलेको छ, हिजोभन्दा आज अलि मिलेको छ। अब सबै टिम यो टप 8मा पर्ने सबै स्ट्रङ टिम छन्, कुनै पनि लुज टिम चाहिँ छैन। र यसो समग्रमा हेर्दाखेरि चाहिँ हाम्रो लोकल क्लबको लोकल केटाहरू, जुनियर भाइहरू, भर्खर तपाईँको कोर्टमा नखेलेको केटाहरू, नयाँ भाइहरू पनि छन् र सबैलाई समेटेर यो टिम यतिको बनाएर यो ग्राउन्डमा यतिको प्रदर्शन गर्नु नै हाम्रो क्लबको लागि ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। जित्नको लागि विदेशी नै चाहिन्छ भन्ने पनि हुँदैन, एउटा उदाहरण हाम्रो क्लबले पनि सेट गरेको छ। कोअर्डिनेसन र कम्बिनेसन गेम पनि आउँछ है। मलाई त्यही खुसी लाग्छ आज चाहिँ हामी विदेशी सम्मिलित टिमलाई जित्न पाउँदा हाम्रो क्लब पनि एउटा प्राउड मोमेन्ट छ, त्यही भन्न चाहन्छु सबैलाई।
यो टिम कम्बिनेसन कसरी, टिम फर्मेसन चाहिँ कसरी भएको थियो, कसरी बनाउनु भएको थियो?
यस्तो थियो हाम्रो अब प्रत्येक म्याच अब हामी अब हारिरहेको छौँ अहिलेसम्मको, र भोलि हुने गेमलाई चाहिँ हामीले अब लास्ट गेम छ, प्रेसर नलिकन खेल्नु होइन। अब हार जित आफ्नो ठाउँमा छ, हामीले चाहिँ आफ्नो 100% दिएर खेल्यौँ भन्ने मेन्टालिटीले हिजो बेलुका हामीले ग्रुप च्याटमा यताउता एकछिन बसेर आज बिहान पनि यसो कुरा गरेको थियौँ, प्रेसर नलिकन खेलौँ, हार जित आफ्नो ठाउँमा छ, विदेशी प्लेयर छ भन्ने बित्तिकै डराउनु पर्ने जरुरत छैन, हामी पनि कोही बेला कम छैनौँ, सबैको रिच एउटै हो, प्लेयर एउटै हो, थोरै स्किलमा तलमाथिमा हो भनेर त्यसरी समेटेर खेल्यौँ र आजको गेम चाहिँ सबै हाम्रो टिमले राम्रो खेल्नु भएको छ।
लगातार दुई सेट हारिसके पछाडि तेस्रो सेटमा के छलफल भयो, त्यो डिस्कस के भयो?
त्यसपछि हामीले थोरै कोचसँग नि कोअर्डिनेट गरेर लिफ्टरको पोजिसन पनि चेन्ज गऱ्यौँ, त्यसरी नै अब पोजिसन अगाडि पछाडि चेन्ज गऱ्यौँ, लिफ्टरले चेन्ज गऱ्यौँ, एउटा स्पाइकर नचल्दा अर्को सब्सटिट्युट पनि गऱ्यौँ। त्यसरी आज कोअर्डिनेसन चाहिँ राम्रो मिलेको थियो, त्यही अनुसार गेम जित्न सफल भयौँ।
कप्तान प्लस प्लेयर अनि त्यसपछि मोडल पनि कसरी म्यानेज भइरहेको छ?
हजुर, यस्तो छ, मेरो फर्स्ट प्रायोरिटी जहिले पनि भलिबल नै हुन्छ, यो मेरो मोडलिङ त जहिले पनि सेकेन्ड प्रायोरिटी हो भन्छु म चाहिँ है। अब मेरो गेम अवधिभरमा चाहिँ जहिले पनि मेन्टालिटी गेममै फोकस हुन्छ र हार्यो भन्दैमा केटाहरूलाई कोही पनि प्रेसर नलिनु, नर्भस नहुनु भनेर कुरा गरेको थियौँ र आज त्यो नर्भसनेस हाम्रो केटाहरूले अझै अब म्याच खेल्दै आएपछि खारिँदै आयो, अहिले अझै टिम कोअर्डिनेसन मिल्दै आयो, कोर्टमा अलिकति त्यो कम्बिनेसन मिल्दै आयो र आज खेलेको देखेर चाहिँ यही गेम हाम्रो अलिकति कि मलाई के लाग्छ भने यही आज जतिको अलिकति डटेर मिलेर खेलेको भए चाहिँ प्रिभियस म्याचेसहरूमा नि हामीले अलिकति जित्ने सम्भावना हो कि जस्तो सोचेको थिएँ हाम्रो सबैले।
मोडलिङ र भलिबललाई कसरी म्यानेज गरिराख्नु भएको छ?
गेम हुँदाखेरि चाहिँ टोटल्ली नै आफ्नो गेमलाई नै प्रायोरिटी दिन्छु। मोडलिङ भनेको तपाईँको यो सेकेन्ड प्रायोरिटी हो, जस्तै फ्री टाइममा मैले युटिलाइज के गर्ने त, कलेज छँदैछ, डेली म्याच हुँदैन नि त, त्यो म्याच नभएको फ्री टाइममा चाहिँ के गर्ने त, एउटा ट्रेनिङको विषय आउँछ आफ्नै त्यही चुन्नी खेलमा अहिले नयाँ भाइहरूसँग ट्रेनिङ गरिरहेको छु, फ्री टाइममा ट्रेनिङ पनि गर्ने र सुटहरू आउँदाखेरि एउटा टाइम स्केड्युल मिलाएर त्यसरी सुटमा नि अगाडि बढ्ने गरिरहेको छु।
धेरै भलिबल खेलाडीहरू विदेशी क्रम छ।
अस्ति हजुरले मलाई कमिटीमा पनि एकचोटि चान्स दिनुभएको थियो बोल्नको लागि, त्यसमा नि मैले भनेको थिएँ भलिबल मेरो शरीरको अङ्ग जस्तै हो, भलिबल छोड्नु भनेको मेरो अङ्ग एउटा कि खुट्टा भाँचिनु हो कि एउटा हात नहुनु, त्यही भएर मैले भलिबललाई चाहिँ म टोटल्ली इन्जर्ड भएर खेल्नै नसक्ने सिचुएसनमा आउँदा पनि जुनियर भाइहरूले एउटा क्लब बनाएर लिएर आउने, जसरी हाम्रो गलकोटको सुरेन्द्र केसी दाइले गर्नुभएको छ, म उहाँदेखि पनि इन्सपायर्ड हुन्छु होइन। आफू खेल्न नसके पनि विगतको दिनहरू सम्झेर अहिले नयाँ जुनियर भाइहरूले ट्रेनिङ दिँदै आउनु भएको छ, त्यसरी नै म पनि एउटा क्लब यही बुढानीलकण्ठलाई प्राथमिकता दिएर बुढानीलकण्ठै नभए नि पछि भविष्यमा आफ्नो एउटा छुट्टै क्लब होला कि भन्ने नि आश छ। र म विदेश जाने मेरो केही पनि सोच छैन, म जाँदा पनि जाँदिनँ। अब पारिवारिक सिचुएसन पछि अब 10-20 वर्षपछि त्यो आउला के नआउला त्यो भन्न सकिँदैन, तर जबसम्म मेरो शरीरमा रगत छ, ऊर्जा छ, म भलिबललाई नै समर्पित गर्छु मेरो टाइम चाहिँ है त।